हेलो गाइज, स्वागत छ तपाईहरुलाई आजको ब्रान्ड न्यू भिडियोमा। साथीहरु, आजको भिडियोमा चाहिँ नागरिक एप्समा एउटा अपडेट आएको छ, जुन अपडेट म तपाईहरुलाई चाहिँ सेयर गर्न गइरहेको छु। भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नुहोला है त। ओके साथीहरु, नागरिक एप्स भनेको नेपाल सरकारद्वारा बनाइएको एउटा सरकारी एप्स हो साथीहरु, र जुन एप्सको मद्दतबाट हामीहरूले विभिन्न सरकारी कुराहरूलाई चाहिँ प्रयोग गर्न सकिन्छ, विभिन्न सरकारी कुराहरूको लाभ लिन सकिन्छ र हामीहरूले नागरिक एप्समा आफ्नो ड्राइभिङ लाइसेन्स लिङ्क गरेर हामीहरूलाई चाहिँ ड्राइभिङ लाइसेन्स आवश्यक परेको ठाउँहरूमा पनि नागरिक एप्सबाट नै काम चलाउन सकिन्छ। र यसैगरी हामीहरूले चाहिँ नागरिक एप्समा आफ्नो राष्ट्रिय परिचय पत्र लिङ्क गरेर पनि हामीहरूले राष्ट्रिय परिचय पत्र आवश्यक परेको स्थानहरूमा चाहिँ नागरिक एप्सबाट नै हामीहरूले काम चलाउन सकिन्छ। र साथीहरू, नागरिक एप्समा धेरै सरकारी कुराहरू छ। हामीहरूले नागरिक एप्सबाट नै आफ्नो प्यान नम्बर बनाउन सकिन्छ, नागरिक एप्समा आफ्नो भोटर आइडी पनि लिङ्क गर्न सकिन्छ। धेरै कुराहरू छ साथीहरू, हामीहरूले चाहिँ नागरिक एप्स चाहिँ प्रयोग गर्नुपर्ने हुन्छ। यदि तपाईहरुले पनि आफ्नो मोबाइलमा नागरिक एप्स प्रयोग गर्नुभएको छैन भने आजदेखि प्रयोग गर्नुहोस्। तपाईहरु नागरिक एप्स बिना धेरै कुराहरूबाट अपुरो हुनुहुन्छ, त्यसैले गर्दा आफ्नो मोबाइलमा नागरिक एप्स चाहिँ अनिवार्य प्रयोग गर्नुहोला, किनभने सरकारी कुराहरूको चाहिँ लाभ लिन सकिन्छ। र साथीहरू, यसै क्रममा अब नागरिक एप्स र भारतको आधार कार्ड लिङ्क हुने भएको छ र नागरिक एप्स र भारतको आधार कार्ड लिङ्क भइसकेपछि नेपाल र भारतको नागरिकहरूले धेरै कुराहरूको सेवा सुविधा प्राप्त गर्न सक्नेछन्, जुन चाहिँ नेपालको नागरिक चाहिँ भारतमा गइसकेपछि विभिन्न कुराहरूमा चाहिँ नागरिक एप्सबाट नै प्रयोग गर्न सक्नेछन् भने भारतको नागरिक पनि नेपालमा आउँदाखेरि आधार कार्डको मद्दतबाट धेरै कुराहरू चाहिँ प्रयोग गर्न सक्नेछन्। र यी दुई देशबीच नागरिक एप्स र भारतको आधार कार्ड चाहिँ लिङ्क हुने भइसकेको छ र लिङ्क भइसकेपछि के के कुराहरू, के के सुविधाहरू पाउँछन् भन्ने कुरा चाहिँ अझै छलफल हुँदैछ। त्यसैले गर्दा अब नेपालको नागरिक एप्स र भारतको आधार कार्ड लिङ्क भइसकेपछि नेपालका नागरिक र भारतका नागरिकहरूले कुन कुन कुराहरूको लाभ लिन सक्छन् भन्ने कुरा चाहिँ नागरिक एप्स र आधार कार्ड लिङ्क भइसकेपछि मात्र हुने भएकोले गर्दा जुन लिङ्क भइसकेपछि कुन कुन कुराहरूको लाभ लिन सकिन्छ भन्ने कुरा अपडेट आइसकेपछि म तपाईहरुलाई चाहिँ भिडियो बनाएर दिनेछु। अहिलेले भने यति मात्र न्युज आएको छ, जुन चाहिँ नेपालको नागरिक एप्स र भारतको आधार कार्ड लिङ्क हुने भएको छ र भारतको नागरिक र नेपालको नागरिकहरूले धेरै कुराहरूको लाभ लिन सक्नेछन् भनेर भनेको छ। त्योभन्दा अरू केही अपडेट आएको छैन। जुन अपडेट आइसकेपछि म तपाईहरुलाई चाहिँ जानकारी गराउनेछु र पक्कै पनि तपाईहरुले बुझ्नुभयो होला नागरिक एप्स भनेको कस्तो खालको एप्स हो र नागरिक एप्सको मद्दतबाट हामीहरूले चाहिँ कस्तो कस्तो कुराहरूको लाभ लिन सकिन्छ भन्ने कुरा पनि मैले तपाईहरुलाई बताइसकेको छु र नागरिक एप्समा आएको नयाँ अपडेटको बारेमा पनि बताइसकेको छु, जुन चाहिँ भारतको आधार कार्ड र नागरिक एप्स चाहिँ लिङ्क हुने कुरा सम्बन्धी। र पक्कै पनि तपाईहरुले सम्पूर्ण कुराहरू बुझ्नुभयो होला भन्ने पूर्ण आशा गर्दछु साथीहरू। र तपाईहरुलाई भिडियो राम्रो लाग्यो भने भिडियोलाई लाइक, कमेन्ट, सेयर गरिदिनु होला र यस्तै खालको नयाँ नयाँ भिडियोहरू सबैभन्दा पहिले हेर्न चाहनुहुन्छ र च्यानलमा फर्स्ट टाइम भिजिट गर्दै हुनुहुन्छ भने च्यानललाई अवश्य पनि सब्सक्राइब गरेर छेउमा आएको बेल बटन अलमा टर्न भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। नमस्कार।